चाहिँ होइन तपाईँले कर बुझाउनुहोस्, बुझाएन भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि जरिवाना लाउँछौँ, थप दस्तुर लाउँछौँ होइन। त्यो करहरू त अहिले वास्तवमा उनीहरूले त जनताको लागि राहत स्वरूप प्याकेजहरू ल्याएर दिनुपर्ने अवस्था हो। राहत दिनु भनेको जस्तो तपाईँ राहत भनेको त जनतालाई सिधै तपाईँले चाहिँ पैसै दिनु पर्यो, उहाँलाई खाना लाउने व्यवस्था दिनु पर्यो, यी सबै चिजहरू गर्नु पर्यो। सरकार दुई तिहाईको भए पनि जे भए पनि सरकारले के काम गर्यो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो कि बुझ्नुभयो नि। उसको दुई तिहाई छ अथवा के छ सँग जनताले खासै सरोकार राख्दैन र सरकारले जनतालाई के दियो, क्वारेन्टाइनमा कसरी मान्छेहरू बसिरहेछ, त्यहाँ एउटा राम्रो टोइलेटसम्म बनेको छैन, एउटा मान्छेले राम्रोसँग खाना पाएको छैन, राम्रोसँग औषधि उपचार छैन त्यहाँ, अनि त्यो पैसा गयो कहाँ? यो त क्वारेन्टाइनको नाममा हेर्नुहोस्, यो अब व्यापक भ्रष्टाचार भएको छ क्या त्यहाँ। त्यो विद्युतीय गाडीहरू भनेको सरकारले चाहिँ विद्युतीय गाडीमा भन्सार महसुल होइन, अन्तशुल्क लगायतका 80% भन्दा बढी चाहिँ बढाउने भन्ने सुइँको पाएर त्यो विद्युतीय गाडीहरू छुट्याउने हेर्नुहोस्, त्यहाँ पनि सबै सरकारकै मिलोमतोमा छ।
अहिले हामी लकडाउनको समयमा छौँ। यो अवस्थामा सरकारले व्यवसायीहरूलाई 25 गतेसम्म कर तिर्न जुन आदेश गर्यो, त्यस पश्चात सरकारले फेरि 7 गतेसम्मलाई सार्यो। यहाँ एउटा अधिवक्ता भएको नाताले होइन यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब कर भन्ने कुरा राज्यले असुल गर्ने हो, राज्यले लगाउने हो र कर सबैले तिर्नुपर्छ, त्यो कुरामा विवादै छैन, कर तिर्नुपर्ने भन्ने कुरा होइन। तर के छ भने अहिले संसारभरि नै यो कोभिड कोरोना भाइरस कारणले गर्दाखेरि चाहिँ विश्व नै यति आक्रान्त छ कि सबभन्दा पहिले मान्छेले बाँच्नुपर्छ भनेर होइन विश्वका सबै देशहरू लडिरहेछन्। र नेपालमा पनि नेपाल सरकारले पनि के गरिरहेछ भने यो असार 32 गतेसम्म लकडाउन गरेको अवस्था छ। त्यसको कारणले गर्दाखेरि चाहिँ अब यो जुन अहिले कर लगाउनुपर्छ भनेर सरकारले होइन, सरकार अन्तर्गत निकाय भनौँ न, आन्तरिक राजस्व विभागले जुन सूचना जारी गर्यो 25 गतेभित्र त्यो सम्पूर्ण करहरू बुझाउनुपर्छ भनेर, त्यो वास्तवमा के छ भने त्यो एकदमै अनुचित छ, त्यो गैर संवैधानिक छ, गैर कानुनी छ, कुनै पनि तरिकाबाट त्यो न्यायसङ्गत छैन। किनभने अब सम्पूर्ण उद्योग, व्यापार, पेसा, व्यवसाय सबै बन्द छन् होइन। यस्तो बन्द भएको अवस्थामा मान्छेले कसरी चाहिँ गएर चाहिँ कर बुझाउने? कर बुझाउनको लागि त के हुनु पर्यो भने सबभन्दा पहिले व्यापार व्यवसाय खुल्नु पर्यो होइन, अफिसमा सम्पूर्ण कर्मचारीहरू आउनु पर्यो, मान्छेलाई आज खानाको समस्या छ। अब यस्तो अवस्थामा राज्यले चाहिँ व्यापार व्यवसाय गर्ने जति पनि मान्छेहरूलाई चाहिँ होइन तपाईँले कर बुझाउनुहोस्, बुझाएन भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि जरिवाना लाउँछौँ, थप दस्तुर लाउँछौँ होइन, ब्याज तिर्न लाउँछौँ भनेर जुन तरिकाले जुन सूचनाहरू प्रकाशित भए ती कुराहरू चाहिँ कुनै पनि दृष्टिकोणबाट, र चाहे तपाईँ न्यायको दृष्टिकोणबाट हेर्नुहोस्, चाहे तपाईँ कानुनी दृष्टिकोणबाट हेर्नुहोस्, कुनै तरिकाबाट पनि त्यो सम्भव छैन। लकडाउनको अवस्थामा त्यो कर बुझाउने सम्भवै छैन। त्यसैले यो
राज्यका निकायमा बस्ने मान्छेहरूले पनि त कानुन पढेर अध्ययन गरेर यो कार्यान्वयन गर्न खोजे होला नि त।
राज्यमा बस्ने मान्छेहरूले कानुन पढेको भए होइन, अलिकति न्यायिक तरिकाले सम्पूर्ण कुराहरूलाई बुझिदिएको भए आज तपाईँ हाम्रो देश यस्तो अवस्थामा पुग्ने नै थिएन। हेर्नुहोस्, हाम्रो राज्यमा बस्ने मान्छेहरू अब भन्दाखेरि नराम्रो सुनिन्छ, यतिसम्म पनि यिनीहरू अमानवीय छन् होइन कि अहिले मान्छेलाई घरमा खानाको समस्या छ, मान्छेलाई बाँच्नको लागि मान्छे लडिराखेको छ होइन। त्यो बेलामा आखिर राज्यले जति पनि कर छ सबै जनताले तिर्ने त हो नि होइन। त्यो करहरू त अहिले वास्तवमा उनीहरूले त जनताको लागि राहत स्वरूप प्याकेजहरू ल्याएर दिनुपर्ने अवस्था हो। तपाईँले सरकारले अस्ति बजेट आयो, बजेट आउँदाखेरि एउटा कुनै प्याकेज तपाईँले देख्नु भएको छ राहतको प्याकेज? एउटा पनि प्याकेज छैन। के गरेको छ, केही सर्टेन ठाउँहरूमा चाहिँ कर छुट दिएको छ। कर छुट दिनु र राहत दिनु भनेको फरक फरक कुरा हो। यो कुरा चाहिँ क्लियर हुनु पर्यो कि प्याकेज राहत दिनु भनेको जस्तो तपाईँ राहत भनेको त जनतालाई सिधै तपाईँले चाहिँ पैसै दिनु पर्यो, उहाँलाई खाना लाउने व्यवस्था दिनु पर्यो, यी सबै चिजहरू गर्नु पर्यो, त्यो हो राहत भनेको। कर छुट दिने, कर भनेको त के, तपाईँले आम्दानी गरे कर तिर्ने, आम्दानी नभए कर नतिर्ने हो। अहिले सबै उद्योग व्यवहारहरू ठप्प छन् होइन, त्यसमा आम्दानीमा चाहिँ तपाईँले कमाएर लागेको करमा छुट दिने भन्ने कुरा हो। अब आम्दानी छैन, त्यो करमा छुट दिएर के फाइदा छ? अहिले मान्छेलाई त के छ भने राहत चाहिएको अवस्था छ कि।
अब त्यत्रो दुई तिहाईको सरकारले जनतालाई राहतै दिएन भनेर भन्न सक्ने अवस्था हुन्छ?
होइन, दुई तिहाईको सरकार होस्, सरकारसँग मतलब होइन कि सरकार दुई तिहाईको भए पनि जे भए पनि सरकारले के काम गर्यो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो कि बुझ्नुभयो नि। उसको दुई तिहाई छ अथवा के छ सँग जनताले खासै सरोकार राख्दैन र सरकारले जनतालाई के दियो यस्तो अप्ठ्यारो परेको बेलामा भन्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरा हो। र अहिलेको बजेट
सरकारले त भनिरहेको छ 9 करोड 10 करोडको चाहिँ 70 करोडको चाहिँ राहत वितरण गरे भनेर प्रधानमन्त्री 90 करोडको भनिरहनु भएको छ।
त्यो खोइ त अहिले तपाईँ 10 करोड 10 अर्बको कुरा हामी कुरा गर्छौँ होइन, यति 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 राहतको लागि चाहिँ छुट्याएको छ भन्छौँ।
त्यसलाई प्याकेज भन्न सकिन्न?
अहिलेसम्म तपाईँ हाम्रो देशको क्वारेन्टाइन जुन खडा गरिएको छ हेर्नुभयो भने त्यहाँको हालत हेर्नु, तपाईँहरू त मिडियाको मान्छे सबैलाई थाहा छ, देखाइरहनु भएको छ कस्तो छ त्यहाँ क्वारेन्टाइनमा कसरी मान्छेहरू बसिरहेछ। त्यहाँ एउटा राम्रो टोइलेटसम्म बनेको छैन, एउटा मान्छेले राम्रोसँग खाना पाएको छैन, राम्रोसँग औषधि उपचार छैन त्यहाँ। अनि त्यो पैसा गयो कहाँ? यो त क्वारेन्टाइनको नाममा हेर्नुहोस्, यो अब व्यापक भ्रष्टाचार भएको छ क्या त्यहाँ। जुन हिसाबले भ्रष्टाचार भएको छ त्यो बाहिर आउने हो भने त त्यो त यति अमानवीय काम भइरहेछ सरकारबाट, त्यो कतै कहीँ कतैबाट पनि त्यो क्षम्य छैन अहिले।
अब यहाँले भनिरहनु भएको छ सरकारले यो अमानवीय काम गरिरहेको छ, व्यापार छैन, उद्योग कल कारखाना बन्द अवस्थामा पनि ट्याक्स तिर भन्नको लागि कुन कानुनी प्रोसेसबाट सरकारले भन्यो भन्नुभएको छ। अब के राज्यले गर्नुपर्ने चाहिँ के?
होइन, यस्तो कर मैले अघि तपाईँलाई भनिसकेँ, कर तिर्नुपर्ने कुरामा त विवादै छैन होइन, तर कर चाहिँ कर बुझाउनु पर्छ। पछाडिको चाहिँ कानुनी व्यवस्था चाहिँ के हो भने उद्योग धन्दा कल कारखाना व्यवसाय सम्पूर्ण रूपमा चालु भएको अवस्थामा चाहिँ कर तिर्नुपर्ने हो। तर आजको डेटमा त केही पनि चालु छैन, सबै बन्द अवस्थामा छ विगत 60 विगत 70 दिनदेखि होइन। त्यहाँ पनि अहिले फेरि के छ भन्दाखेरि अब यो बन्दैकै अवस्थामा कर तिर भनेर जुन तरिकाले सूचना प्रकाशित भयो र त्यो चिजमा चाहिँ अब अहिले फेरि कस्तो छ भने त्यत्रो विरोध भयो, विरोध भइसकेपछि जम्मा जम्मी अर्को असार 7 गतेसम्मलाई थपिदिएको छ। अब यो 7 गते भित्रमा कसरी मान्छेले कर तिर्ने, ल तपाईँ नै भन्नु न हामीलाई। मान्छेको त पहिले त अफिस खुल्नु पर्यो, कर्मचारी आउनु पर्यो होइन, उनीहरूले चाहिँ त्यहाँ बुझाउनको लागि पनि त सम्पूर्ण व्यवस्था त हुनु पर्यो नि त त्यहाँ त।
तर अहिलेसम्म पनि हेर्ने भने ठुला ठुला व्यवसाय गर्ने ठुल्ठुला व्यापारीहरूले आफ्नो कारोबार त सुचारू गरिरहेका देखिन्छ,
होइन, कुन चाहिँ व्यापारीले आफ्नो कारोबार सुचारू गरेको छ? यहाँ गर्ने भनेको अलिअलि सञ्चालन भनेको खाद्यान्नको व्यवसाय चलाएको छ होइन, त्यसपछि गएर तपाईँको टेलिफोनको व्यवसाय चलाएको छ, बाँकी त सबै ठप्पै छन् नि। हस्पिटलदेखि बाहेक अरू त कुन चलाएको छ र? अरू त कुनै पनि काम कारबारहरू चलाएको छैन।
खाद्यान्न आएका छन्, सवारी साधनहरू पनि आएका छन्, के भन्नुहुन्छ?
सवारी साधनहरू आएको भनेको चाहिँ इस्यु के हो भन्दाखेरि तपाईँले भन्सार कार्यालयबाट केही विद्युतीय गाडीहरू छुटेको जुन कुरा उठाउनु भएको होला, त्यो विद्युतीय गाडीहरू भनेको सरकारले चाहिँ विद्युतीय गाडीमा भन्सार महसुल होइन अन्तशुल्क लगायतका 80% भन्दा बढी चाहिँ बढाउने भन्ने सुइँको पाएर त्यो विद्युतीय गाडीहरू छुट्याउने हेर्नुहोस्, त्यहाँ पनि सबै सरकारकै मिलोमतोमा छ। किनभने आज त्यो भन्सारको जुन गाडीहरू जसले छुट्याएर लिएर आयो त्यो कसरी सरकारको सूचना लिक भयो? त्यहाँ
अब यहाँ कानुनको विद्यार्थी पनि ज्ञानको ज्ञाता,
त सरकारलाई के छ भने अरबौँ रुपियाँको घाटा भएको छ तपाईँले यसो हेर्ने हो भने। तर अब के छ भने यो देश यस्तै हो, यसरी चल्छ होइन। यहाँ कुन चाहिँ नेता इमान्दार छन्, कुन चाहिँ कर्मचारी चाहिँ इमान्दार छन्, कोही पनि छैन होइन। नत्र होइन भने त्यत्रो गभर्मेन्टको बजेट आउनुभन्दा अगाडि यो कुरा कसरी लिक भएर उसले चाहिँ अब भनौँ न आजको डेटमा 200-300 गाडीहरू छुट्यो भनेर जुन मिडिया प्रचारमा आइराखेको छ, कसरी छुट्यो त्यो कसरी सम्भव छ त?
यहाँ कानुनको ज्ञाता, यहाँ कानुनको विद्यार्थी होइन, राज्यले एकातिरबाट छुट गरेर राज्यलाई करोडौँ घाटा भइरहेको छ। एउटा व्यापारीले पनि त राज्यलाई कुन बेला शोषण गर्न पाउँछु भनेर हेरिरहे मौका त भनेर भन्ने मिल्ने अवस्था रहन्छ कि रहँदैन?
व्यापारीले शोषण गर्यो भने होइन, व्यापार भनेको बिजनेस भनेको के हो भने त्यो राज्यले दिएको कानुनको फेसिलिटी उसले युज गरेर चाहिँ आफ्नो गाडी छुटाएको अवस्था पनि हो। तर कुरा के छ भने अब यो बजेट बनाउँदाखेरि जुन कानुनी कुराहरूको व्यवस्था कसरी लिक भयो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो कि यहाँ हामीले अहिले हेर्नुपर्ने व्यापारीले कति गाडी छुटायो भन्ने प्रश्नभन्दा पनि त्यो सूचना कसरी लिक भयो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो कि। त्यस कारणले यो सूचना लिक गर्ने मान्छे चाहिँ वास्तवमा छानबिनको दायरामा आउनुपर्ने अवस्था चाहिँ अहिले देखिन्छ, यदि राज्य स्ट्रङ हो भने चाहिँ।
त्यसो भन्ने गरिन्छ। अब हामी केटाकेटीदेखि पढ्दै आइरहेको कुरालाई अलिकति फोकस गर्ने हो भने घुस लिने र घुस लिने दुवै राष्ट्रका शत्रु हुन् भनेर हामीले पढ्यौँ होइन। अहिले घुस लिने पनि सहज रूपमा हिँडिरहेको छ, घुस दिने पनि सहज रूपमा हिँडिरहेको छ। त्यसरी भन्दा हुन्छ कानुनी रूपले?
यस्तो छ, कानुनी रूपले चाहिँ के छ भने भ्रष्टाचार गर्नु हुँदैन भन्ने कुरा कानुनमा व्यवस्था छ होइन। भ्रष्टाचार गऱ्यो भने कारवाही गर्ने भनेर हाम्रो अख्तियार दुरुपयोग आयोगदेखि लिएर मुद्दा चलाउने चाहिँ सबै भने विशेष अदालतदेखि लिएर सबै व्यवस्था गरिएको छ। तर समस्या चाहिँ के हो भने जबसम्म त्यो कुर्सीमा बस्ने कर्मचारीहरू होइन, राज्यमा शासन गर्ने नेताहरू होइन, सेक्युरिटी फोर्सका मान्छेहरू, न्यायालयमा बस्ने मान्छेहरू इमान्दार भएर काम गर्दैनन् तबसम्म यो समस्या आइ नै राख्छ। अब सबभन्दा ठुलो कुरा भनेको इमान्दारिता हो। हामी के भन्ने गर्छौँ भन्दाखेरि नेताहरू जहिले पनि के हुनु पर्यो भन्दाखेरि चाहिँ पैसामुखी हुनु भएन होइन, उनीहरू प्रचारमुखी हुनु भएन, उनीहरूको काम भनेको जहिले पनि सेवामूलक हुनु पर्यो, उनीहरूमा एउटा मानवीयता हुनु पर्यो। खोइ त तपाईँले हेर्नुहोस् न, आज यत्रो समस्यामा जनताहरू होइन गुज्रिरहेछन्, जनताले मान्छे खान नपाएर सडकमा हिँडेको देखिरहेछ, तपाईँकै मिडियाले देखाइरहेछ होइन। लाखौँ मान्छेहरू चाहिँ विदेशबाट नेपाल आउन खोजिरहेछन्। आज यो देश चलेको तिनवटा चिजले हो होइन। एउटा त तपाईँको जति पनि रेमिट्यान्स आउँछ होइन, एउटा पर्यटन व्यवसायबाट चाहिँ पैसा उठ्ने हो। तपाईँ आज हेर्दै जानुहुन्छ यो दुईटै व्यवसाय ठप्प छन्। त्यही मान्छेहरूलाई न राज्यले बाहिरबाट ल्याउने कोसिस गर्छ, न यहाँ यत्रो राज्यलाई चाहिँ करोडौँ रुपियाँ कर तिर्ने मान्छेहरूको हकमा चाहिँ कुनै एउटा सुविधासम्म दिँदैन। कर भनेको त नतिर्ने त कसैले पनि भनेको छैन नि, भनेको छ भनेको अवस्था होइन। खालि कुरा के छ भने अहिलेको यो लकडाउनको अवस्थामा सम्पूर्ण व्यापार व्यवसाय बन्द भइरहेको अवस्थामा यसलाई अलिकति म्याद थप्देऊ भने त हो होइन। तर यहाँ के छ भने अब लकडाउन 30 गतेसम्म छ, असार 30 गतेसम्म, सरी यो जेठ 32 गतेसम्म छ। अनि कर चाहिँ के भनिरहेछ भन्दाखेरि चाहिँ यो भोलि चाहिँ असार 7 गतेसम्म सम्पूर्ण कर बुझाउ भनेर भन्छ। अब कहाँबाट ल्याएर बुझाउने असार 7 गतेसम्म कर? मिनिमम मलाई सोध्नुहुन्छ भने कर असुल उपरण गर्नको लागि राज्यले एउटा कानुन बनाएर यो लकडाउन खोलेर सम्पूर्ण व्यवसायहरू सुरु भएको मितिले 2 महिनापछि मात्रै यो जति पनि हाम्रो कर सम्बन्धी कानुन छ नि, कर बुझाउने कानुन त छ, आयकर ऐन छ, अन्तःशुल्क ऐन छ, मूल्यवृद्धि कर ऐन छ होइन, तिनीहरूको चाहिँ सर्टेन टाइमभित्र हामीले कर बुझाउनुपर्छ भन्ने व्यवस्था छ। हो, ती व्यवस्थाहरूलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि मिनिमम 2 महिनाको म्याद थप्नु पर्यो, त्यो पनि लकडाउन खोलेको मितिले। जसरी अहिले अदालतमा तपाईँलाई म इक्जाम्पल दिन्छु, अदालतले के गर्यो होइन, अदालत बन्द भइसकेपछि अदालतमा चाहिँ कस्तो भयो भने म्याद गए, गुज्रिए, तारिक गए, हदम्याद गए, धेरै कुराहरू भयो नि। र अस्ति भर्खरै अदालतको फुल बेन्चबाट के एउटा फैसला भयो भने 19 जनाको बृहत इजलासबाट चाहिँ यो लकडाउन खोलिसकेपछि जति पनि म्याद गुज्रिएका छन्, जति पनि हदम्याद गएका छन्, सारा चिजहरू गएका छन्, तिनीहरूलाई चाहिँ के भनेको छ भने 30 दिनभित्र ती म्याद पनि थामिनेछन् होइन, हदम्याद पनि थामिनेछन्, मुद्दा पनि सुनवाई हुनेछ, कसैको म्याद जाँदैन, यो हो कि। त्यस कारणले कर असुल गर्न पनि सरकारले के गर्नु पर्थ्यो भने लकडाउन खुलेको मितिले 2 महिना, यसमा 30 दिनले पुग्दैन फेरि, किनभने यो त व्यापार व्यवसाय पैसाको ट्रान्ज्याक्सनको कुरा छ। मिनिमम 2 महिना यो म्याद थपिनुपर्छ, कर विवरण बुझाउने होइन, कर बुझाउने जति पनि कानुनी प्रक्रियाहरू छन् यो चाहिँ लकडाउन खुलेको मितिले मिनिमम 2 महिना चाहिँ समय थपिनुपर्छ।
राज्यले किन यो तत्काल यो निर्णय गर्नुको कारणमाथि केही प्रश्न चिन्हहरू छन् या व्यापारीलाई त्रास देखाउनु हो अथवा के बुझ्नुहुन्छ यहाँ?
होइन, राज्यको यस्तो हो सर, हाम्रो देशमा जति पनि अहिले शासन गर्ने भनौँ न नेताहरू बसेका छन्, अब शासन दुईवटा तरिकाले हुन्छ, एउटा राज्यका अङ्गमा बस्ने नेताहरूले शासन गरेका हुन्छन् होइन, एउटा चाहिँ ब्युरोक्राटले शासन गरेर हुन्छन्। अब भन्न त यिनीहरू सबै ऐन कानुन बमोजिम हामीले चाहिँ शासन गरेका भनेर भन्छन्, तर व्यवहारमा तपाईँ हेर्नुभयो भने यिनीहरू कुनै पनि ऐन कानुन बमोजिम यिनीहरू शासन गरेको देखिँदैन। हेर्नुहोस्, यिनीहरू जसरी हुन्छ जनतालाई निचोर्ने, जनतालाई चुस्ने र आफू मोज मस्ती गर्ने। अहिले त वास्तवमा के गर्नु पर्थ्यो मलाई सोध्नुहुन्छ भने प्रधानमन्त्रीले आफूले चल्ने 4 करोडको गाडी, आफूले चल्ने 2 करोडको गाडी, जति पनि मन्त्रीहरू छन्, म त भन्छु प्रधानमन्त्रीदेखि लिएर सरकारी निकायमा उच्च पदस्थमा बस्ने सम्पूर्णले 50 लाखभन्दा बढीको त गाडी नै चढ्नु हुँदैन। के काम छ भन्नु न? जनता खान नपाएर बाटोमा भोगभोगी हिँड्ने, देशको अवस्था जर्जर हुने, देशको इकोनोमी चाहिँ जर्जर भएर बस्ने, अनि नेताले चाहिँ त्यही जनताले तिरेको करबाट अनि करोडौँ रुपियाँको गाडी चढेर हिँड्ने। आज तपाईँ हरेक जनताले फेरि कर भन्ने कुरा के छ भने यहाँ व्यापार व्यवसाय गर्ने मान्छेले मात्रै कर तिर्ने छ, तपाईँले खाएको जुन ज्यामी मजदुरी गर्ने मान्छे हुन्छ नि तिनीहरूले खाएको दाल भात तरकारीमा पनि कर गइरहेको हुन्छ। तिनीहरूको करको पैसाले चाहिँ 2 करोड गाडी चढ्न मिल्छ हामी जस्तो गरिब मुलुकमा? गाडी भनेको एउटा सुविधा हो, एक ठाउँबाट अर्को ठाउँमा जानलाई 50 लाखको गाडी चढे भइहाल्यो नि, किन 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 2-3 करोड गाडी चढ्नु पर्यो?
तर राज्यका निकायमा बस्नेले त्यति धेरै विलासी सवारी साधन चल्दा पनि त्यसका विरुद्धमा रिट हाल्ने अधिवक्ताहरू, यहाँ जस्ता अधिवक्ताहरू अथवा अरू कसैले त्यो पहल नगरे चाहिँ किन त?
यो त यस्तो छ, पहिले के हुनु पर्यो भने जनतालाई यो कुराको जानकारी, कतिपय जनतालाई यो कुरा थाहै नै छैन। राज्यको मान्छेहरूले यति पैसाको दुरुपयोग गरेका छन्, करको दुरुपयोग गरेका छन् भन्ने कुरा पब्लिक स्तर उठाउनु पर्यो। पब्लिक स्तर उठाउनु के हो? तपाईँहरू जस्तो पत्रकारहरू होइन, राज्यको चौथो अङ्ग भन्छ पत्रकारहरूलाई, तपाईँहरूले यो आवाजहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ फैल्याउनु पर्यो र हामी जस्तो मान्छेहरूले चाहिँ बोलाउनु पर्यो। अनि त्यसपछि के हुन्छ भने एउटा पब्लिक ओपिनियन बन्छ। त्यही पब्लिक ओपिनियन बनिसकेपछि बल्ल जुडिसियरीको मान्छेहरूले पनि यो विषयलाई जुडिसियरीमा लिएर गयो भने बल्ल उनीहरूले पनि ए जनताबाट यत्रो आवाज उठाएको छ होइन, यो चाहिँ पब्लिक, यो चाहिँ सम्बोधन गर्नुपर्छ, यो वास्तवमा गैरकानुनी काम भइरहेछ भन्ने कुरा चाहिँ अनि बल्ल त्यहाँबाट चाहिँ सम्बोधन हुने चिज हो कि यो होइन।
तर कहिलेकाहीँ अझै यो वकालत गर्ने मान्छेहरूलाई पनि आरोप लाग्छ कि वकालत गर्ने मान्छेहरू बढी पैसाका पछाडि दौडे र सामाजिक दृष्टिकोणभन्दा फरक ढङ्गले हिँडे, सामाजिक काममा मुद्दा हाल्दैन यिनीहरू, व्यापारीको पछि दौडिन्छन् अथवा ठुलो माछो कहाँ पाउँछ भनेर खोज्छन् भनेर हिँड्छ भन्ने बेला बेलामा आउँछ। यहाँहरूलाई पनि एउटा आरोप लाग्छ नि, हो कि स्वीकार गर्नुहुन्छ कि हुन्न?
होइन, तपाईँले सोध्नुभएको क्वेसन एकदमै ठिक हो, किनभने सबै पेसामा सबै मान्छे राम्रो हुन्छ भन्ने हुँदैन, होइन? त्यस कारणले गर्दाखेरि गलत चिज मेरो चाहिँ भनाइ के हो भने चाहे वकालत पेसामा होस्, चाहे पत्रकारिताको पेसामा होस्, चाहे तपाईँको चाहिँ राजनीति गर्ने पेसामा होस्, चाहे सामाजिक कार्य गर्ने पेसामा होस्, जहाँ भए पनि मान्छे के हुनु पर्यो भने आफ्नो पेसाप्रति चाहिँ इमान्दार भएर काम गर्नु पर्यो, होइन? जसले इमान्दार भएर काम गर्दैन भने त्यहाँ चाहिँ के हुनु पर्यो, कारवाही हुनु पर्यो, होइन? अब तपाईँले भन्न खोजेको कुरा चाहिँ के हो भने त्यहाँ वकालत पेसामा सबै मान्छे राम्रो छन् भनेर मैले बहस गर्न खोजेकै होइन। सबै ठाउँमा राम्रो मान्छे भए त राम राज्य भइहाल्छ, किन चाहियो पुलिस, किन चाहियो प्रशासन, किन चाहियो अदालत, केही पनि चाहिँदैन नि त। त्यस कारणले हामीले के बुझ्नु पर्यो भने समाजमा नराम्रा मान्छेहरू हुन्छन्, त्यो नराम्रा मान्छेहरूलाई कारवाहीको दायरामा ल्याउने जति पनि निकायहरू छन्, होइन, जस्तो पुलिस प्रशासन भयो, होइन, अड्डा अदालतहरू भए, यिनीहरूले चाहिँ त्यहाँ बस्ने मान्छेले चाहिँ इमान्दारीका साथ काम गर्नु पर्यो कि, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो कि।
यहाँलाई चाहिँ एउटा बेला बेला मान्छेले समग्र अब साधारण रूपमा हेर्ने गरेका मान्छेहरूले बढी वकालत चाहिँ व्यापारीहरूसँग सम्बन्धित सरकारलाई गिराउने तर्फका मात्रै गर्छन् भन्ने आरोप लाग्छ, स्वीकार गर्नुहुन्छ?
त्यस्तो छैन, किनभने तपाईँले हेर्नुभयो भने अहिले पनि अब यो कोभिड-19को बेलामा धेरै हाम्रो कानुन व्यवसाय साथीहरूले, होइन, सरकारको विरुद्धमा चाहिँ मुद्दा लिएर अदालतमा गएका छन् सार्वजनिक सरकारको विषयहरूमा, र त्यसमा अदालतले मजाले सहयोग गरेको छ, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ अब यो आरोप कहाँबाट लाग्यो भन्ने कुरा मैले त बुझेको छैन। तर एउटा कुरा चाहिँ के हो भने गलत काम गर्ने ठाउँमा चाहिँ जहिले पनि मिडियाले सबैले क्वेसन चाहिँ उठाउनै पर्छ, होइन? त्यो उठाइदिएन भने त समाजमा कसरी गलत कुरा सुध्रिन्छ, होइन? त्यस कारणले गलत कुरा जहाँ भइरहेछ त्यो कुरालाई उठाउनु पर्यो र सरकारमा बस्ने मान्छेहरूले पनि सही ट्र्याकमा काम गर्ने वातावरण पनि त्यो मिडियाले नै गर्ने हो। फेरि एउटा कुरा म तपाईँहरूलाई मिडियालाई के अनुरोध गर्छु भने तपाईँले जति गलत कुराहरू, होइन, सरकार सञ्चालनको प्रक्रियामा जति पनि गलत कुराहरू छन् कि, जस्तो मैले अहिले बेसिकली मिडियाका साथीहरूलाई के भन्ने गर्छु भने तपाईँले उठाइदिनु पर्यो बाबा। अहिले यो के अरे अर्थमन्त्रीले 2 करोडको गाडी किन चढ्नु पर्यो, होइन? मन्त्रीहरूले सभासदहरूले किन गाडी चढ्नु पर्यो 2-2 करोडको? बसमा चढेर गयो भइहाल्यो नि सांसद भवनमा, होइन? जनताले खान पाइरहेको छैनन्, जनताले लाउन पाइरहेको छैनन्, जनताले पढ्न पाइरहेको छैनन्, जनताले औषधि उपचार पाइरहेको छैनन्। यस्तो अवस्थामा अनि सभासदले चाहिँ गएर चाहिँ 2-2 करोडको गाडी, त्यो पैसा कहाँबाट आउँछ? त्यो सबै जनताले तिरेको करको पैसाको हो नि त सर यो सुख सुविधा भनेको हो। यो कुरा चाहिँ स्पष्ट रूपमा आउनु पर्यो के, अनि बल्ल यो कुराहरूलाई चाहिँ रोक्नु पर्यो के। त्यस कारणले
अब अहिलेको यो हामी अलिकति करकै कुरामा जाउँ।
हजुर,
अहिले अवस्था विषम परिस्थिति छ होइन, व्यापार केही बाहेक पूर्ण रूपमा ठप्प छ। अब यहाँले गर्ने वकालत कस्तो हुन्छ?
अनि करको विषयमा चाहिँ अब हामीले यसलाई के भनेर अगाडि बढाउन खोजिरहेछौँ भन्दाखेरि मैले अघि नै भनिसकेँ, कर तिर्नुपर्छ भन्ने कुरामा विवादै छैन, किनभने कर तिर्यो भने राज्य चल्दै चल्दैन, किनभने राज्यको मेन स्रोत भनेकै राज्य सञ्चालनको खर्च भनेकै एउटा त राजस्व हो, करै हो, होइन? त्यसपछि गएर के हुन्छ, ऋण हुन्छ, त्यसपछि गएर अनुदानहरू हुन्छ, यसैबाट राज्यको चाहिँ मेन आम्दानीको स्रोतहरू यिनीहरू नै हुन्। त्यस कारणले कर तिर्नुपर्ने कुरामा विवाद छैन। तर कर तिर्नको लागि चाहिँ के हुनु पर्यो भने यो अहिलेको जुन बन्दाबन्दीको अवस्थामा के यो बिरालोलाई चाहिँ कोठामा समातेर हिर्कायो भने त्यसले घाँटीमा चाहिँ एट्याक गर्छ, तपाईँले सुन्नु भएको छ कि छैन? त्यस्तै अब यो अहिले बन्दाबन्दी घरमा बन्दाबन्दीको अवस्था घरमा बसेको मान्छेलाई करले भन्यो भने कहाँबाट ल्याउने? सम्भव कुरा गर्नु पर्यो। यो त एउटा कमन सेन्स भएको मान्छेले पनि यस्तो कुरा गर्दैन कि, बुझ्नु भएन? त्यस कारणले यो मैले अघि नै भने यो न्यायिक दृष्टिकोणले पनि ठिक छैन, यो गैर संवैधानिक छ, गैर कानुनी छ। त्यसले गर्दाखेरि चाहिँ यो जति पनि कदमहरू छन् यी चाहिँ एकदमै के अनियमित भनौँ अथवा एक किसिमको चाहिँ यो कुशासन भनौँ, त्यस्तो अवस्था हो यो चाहिँ अहिले।
कुशासनको कुरा गरिरहँदाखेरि यहाँको लामो अनुभव होइन, यो अवस्थालाई किन सरकारले यो अवस्थामा ल्याएको जस्तो अनुभूति गर्नुहुन्छ? किन ल्यायो होला यो कानुन?
होइन, सरकार त यस्तो मैले अघि नै भने सरकारमा बस्ने मान्छेहरू यति नालायक छन् कि मैले कमन सेन्सै छैन कि। अब कमन सेन्स नभएपछि के उपाय छ भन्नु न? एउटा मान्छेमा एउटा मानवीयता भन्ने कुराको पनि शासन गर्ने मान्छेले रियलाइज गर्दैन, होइन, महसुस गर्दैन कुन ठिक कुन बेठिक। तपाईँ हामीलाई त तपाईँ हामी भन्नु ल सरकार विषयमा एउटा सामान्य मान्छेले पनि के इमेजिन गर्छ भने यार अहिले व्यापार व्यवसाय उद्योग धन्दा केही चलेको छैन, यस्तो अवस्थामा चाहिँ यो चिज गर्नु ठिक होइन भन्ने कुरा त कमन सेन्सको कुरा हो यो। अब सरकारको त यो नियतै के देखिन्छ भने जसरी हुन्छ कर उठाउने, त्यसपछि त्यो कर भनेको त फेरि उनीहरूकै तलब भत्ता खानलाई हो, बुझ्नु भएन? यो त अहिले के छ भने कर उठाउने भनेको आफ्नो तलब भत्ता खानलाई बाहेक यसको पछाडि कुनै पनि तुकै छैन, कुनै पनि लजिकै छैन।
अब कोभिड-19को सन्दर्भमा पनि कोष खडा भयो, कोषमा अरबौँ रुपियाँ जम्मा भयो, त्यो आजका दिनसम्म प्रयोग भएको छैन।
अब यो चाहिँ नेपालीहरूको दुर्भाग्य, मैले तपाईँलाई अघि नै भनिसकेँ, हेर्नुहोस् है, हाम्रो देशमा क्वारेन्टाइनको अवस्था यति नाजुक छ, यति दुःखदायी छ। आजै पनि मैले पाएको इन्फर्मेसन अनुसार 9 जना मान्छेको डेथ भइसक्यो होइन, 2300 कति मान्छेहरू चाहिँ अहिले हामी कहाँ चाहिँ बिरामी सङ्क्रमित भइसके होइन।
सङ्क्रमित भइसकेका छन्।
अब यो सङ्क्रमितको सङ्ख्या बढ्दैछ दिनानुदिन। क्वारेन्टाइनको अवस्था हेऱ्यो भनेदेखि कुनै पनि एउटा डब्लुएचओले निर्धारण गरेको कुनै पनि मापदण्ड पुरेको भएको छैन। तपाईँ यही चाहिँ सिङ्गापुरमा जानुभयो भने उहाँहरूले हरेक क्वारेन्टाइनमा चाहिँ एउटा 5 स्टार होटलमा लगेर चाहिँ मान्छेलाई राखिराखेको अवस्था छ। यहाँ यत्र होटल व्यवसाय सबै बन्द छन्। सरकारले यिनीहरूसँग पहल गरेर लगेर होटलमा राख्न सक्दैन, लगेर चाहिँ कहिले गाईगोठमा राख्ने, कहिले चाहिँ त्यो क्वारेन्टाइनको नाममा चाहिँ स्कुलको चाहिँ त्यो डेस्क बेन्चमा मान्छेलाई सुताउने, यस्तो पनि गर्न मिल्छ? यो त एकदमै निन्दनीय के। यो हेर्दाखेरि पनि कस्तो छ भने एकदमै अमानवीय भन्छ नि, त्योभन्दा पनि गैगुज्रेको काम चाहिँ सरकारबाट भइरहेछ कि। यो चाहिँ एकदमै गलत काम हो।
त्यसरी राज्यले ट्याक्स तिर्न चाहिँ अब व्यवसायी व्यापारीहरूले विगतदेखिको एउटा ट्रेन्ड हेर्ने भने करिब करिब जेठ असारको मसानतिर आएपछि ट्याक्स छल्ने हुन्छ यिनीहरूसँग हुन्छ, विगतमा छलेको नि यसलाई चाहिँ ट्याक्स चाहिँ अहिले असुल्नुपर्छ भन्ने सरकारको नियत हुन सक्ला भन्ने पनि केही विज्ञहरूले विश्लेषण गरेका छन्, हुन सक्ला।
यो एउटा कुरा म तपाईँलाई क्लियरली भनिदिन्छु र यो कुरामा कसैले पनि कन्फ्युजन नभए हुन्छ, भ्रम नपारे हुन्छ। नेपालमा कसैले पनि ट्याक्स छल्न सक्दैन। यति राम्रो हामी कहाँ आयकर ऐन छ, यति राम्रो मूल्यवृद्धि कर ऐन छ, यति राम्रो अन्तशुल्क ऐन छ। कानुनी रूपले हेर्ने हो भने यहाँ कसैले पनि एक पैसा ट्याक्स छल्ने कुरै छैन कि गर्नै सक्दैन। तर प्रब्लम चाहिँ कहाँनिर छ भने त्यो ट्याक्स असुल गर्न बस्ने जुन कर्मचारीहरू छन् नि, जस्तो राजस्व कार्यालयमा बस्ने कर्मचारीहरू होइन, भन्सार कार्यालयमा बस्ने कर्मचारी हो, उनीहरूको मिलोमतोमा ट्याक्स छलिने हो। उनीहरूको मिलोमतो नहोस् त कुन चाहिँ व्यापारीले एक पैसा ट्याक्स छल्न सक्छ? म तपाईँलाई यहाँबाट च्यालेन्ज गर्दछु, कुनै पनि व्यापारीले एक पैसा पनि ट्याक्स आफूले छल्नै सक्दैन जबसम्म त्यहाँका कर्मचारीको मिलोमतो हुँदैन, जबसम्म त्यहाँका कर्मचारीहरूले संलग्नता हुँदैन।
तर अहिलेसम्म हेर्ने हो भने कर्मचारीको संलग्नतामा व्यापारीहरूले ट्याक्स छलिरहेका छन्,
मजाले, नत्र किन ट्याक्स छल्छ भन्नु, तपाईँ आफै भन्नु न, कसरी छल्न सकिन्छ ट्याक्स? कानुन प्रष्ट छ, अनि त्यो कानुन कार्यान्वयन गर्ने तिनी कर्मचारी हुन्, भन्सारमा बस्ने कर्मचारी हुन्, तिनी सरकारमा बस्ने नेताहरू हुन् होइन। अनि तपाईँले अहिले हेर्नुभयो भने म अर्को तपाईँलाई भन्छु, हाम्रो नेपालमा सबभन्दा धेरै सम्पत्ति कमाउने को छन्? नेपालका कर्मचारीहरू छन्, नेपालमा चाहिँ नेताहरू छन्। यी पैसा कहाँबाट आउँछ ल तपाईँ भन्नु न, पैसा कहाँबाट आउँछ त? नेताहरूको पैसा कहाँबाट आउँछ? कर्मचारीले आफूले खाएको तलबभन्दा बढी सम्पत्ति कहाँबाट आयो? यो छानबिन गरोस् त सरकारले। यो घुस खानु बाहेक अर्को कुनै विकल्प छ यहाँ? ल व्यापारीले त व्यापार गरे पैसा कमायो होइन, त्यो पनि उसले ल ठिकै छ दुई चार पैसा कर छल्यो भने सरकारले चाह्यो भने त्यो छलेको कर जरिवाना ब्याज दस्तुर लगायत सम्पूर्ण कुरा असुल गर्न पाउँछ।
कर छल्यो।
कर्मचारीलाई के छ? भ्रष्टाचारमा मुद्दा चलाउने हो। अब कुन चाहिँ कर्मचारीलाई चाहिँ भ्रष्टाचारमा मुद्दा चाहिँ चलाएर चाहिँ अर्बौँ रुपियाँ असुल गरेको अवस्था छ? कहीँ पनि न नेतालाई चलाएको अवस्था देखिन्छ न कर्मचारीलाई अवस्था देखिन्छ।
यो करको विषयमा व्यापारीहरूको पक्षबाट वकालत गरिरहँदाखेरि भन्छन् यो व्यापारीहरूको पछि लाग्यो भन्ने खालको त्यस्तो यहाँलाई आउँछ कि आउँदैन?
अनि
भ्रष्ट कर छल्नेहरूको पछि किन लागिरहेछ भन्ने खालका त्यस्ताहरू प्रश्नहरू आउँदैनन्?
हामी करको विषयमा व्यापारी पक्षबाट पनि होइन, राज्य पक्षबाट पनि होइन, हामी न्युट्रल भएर जहिले पनि करको कानुन बमोजिम चाहिँ हामी वकालत गरिरहेका हुन्छौँ। हामीले व्यापारीले चाहिँ कर छल्यो त्यस कारणले व्यापारीले चाहिँ कर छल्न पाउनुपर्छ भनेर कहिले पनि वकालत गर्दैनौँ। हाम्रो चाहिँ कुरा के हुन्छ भन्दाखेरि आयकर ऐन बमोजिम भन्नाले प्रचलित कर कानुन बमोजिम सबैले कर तिर्नु बुझाउनुपर्छ र त्यो कर तिर्नु बुझाउने कुरामा सबभन्दा ठुलो असुल गर्ने, निरीक्षण गर्ने, मोनिटर गर्ने निकाय भनेको राजस्व कार्यालय हुन्। उनीहरूमा त्यो कार्यालयमा बस्ने मान्छेहरूलाई चाहिँ इमान्दारीका साथ उनीहरू अगाडि बढ्नु पर्यो भन्ने कुरा हो कि यसमा। यो हामीले चाहिँ कर छल्नुपर्छ भनेर कहिले पनि वकालत गर्दै गर्दैनौँ नि, त्यो गलत कुरा त गर्ने कुरै भएन नि।
यो अहिलेको अवस्थालाई ठ्याक्कै भन्नुपर्दा आम नागरिकलाई बुझ्ने भाषामा भन्नुहोस्।
अनि आजको अवस्थामा कर चाहिँ हामीले किन यो अहिले 3 महिना 4 महिना टाइम थपिदिनुपर्छ भन्नेको कारण चाहिँ के हो भने देशको उद्योग धन्दा व्यापार व्यवसाय सबै ठप्प अवस्थामा छन् होइन, कुनै उद्योग धन्दै चलेको छैन आजको डेटमा। त यस्तो अवस्थामा चाहिँ अब भोलि असार 7 गतेभित्र चाहिँ कर बुझा भनेर कहाँबाट ल्याएर कर तिर्ने? तपाईँ नि भन्नु न, अफिस खोल्नु परेन, स्टाफ आउनु परेन, व्यवसाय हुनु परेन, पैसा आउनु पऱ्यो नि त कर बुझाउन, ट्रान्ज्याक्सन त हुनु पऱ्यो नि त सर। ट्रान्ज्याक्सन नभइकन कर बुझाउनु त सम्भवै छैन। यो 2077 साल असार 7 गतेभित्र कर बुझाउने भन्ने कुरा सम्भवै छैन। यो मिनिमम
त्यसो सरकार जबरजस्ती आफ्नो कानुन लाद्दैछ, त्यसको मतलब।
एकदमै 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 त्यो त एक हिसाबले सरकारले जुन हिसाबले यो कानुन चाहिँ कार्यान्वयन गर्न खोजिरहेछ त्यो एकदमै मैले अघि नै भने गैर संवैधानिक छ, गैर कानुनी छ। यो चाहिँ एकदमै तानाशाहपूर्ण निर्णय हो, यो गलत चिज हो।
किन तानाशाह म भन्छु भने आज त्यही जनताले तिरेको करबाट चाहिँ सरकार चलेको छ। आज त्यही जनतालाई अप्ठ्यारो पर्दाखेरि चाहिँ एक हप्ता पनि टाइम नदिकन आजको भोलि करले भन्न पाइन्छ सर?
सरकार जबरजस्ती कर असुल्न लागिरहेको छ, व्यापारीहरू अहिलेको विषम परिस्थितिमा कर तिर्न सक्ने अवस्था छैन भनिरहेका छन्। यो अवस्थामा के होला त?
व्यापारीले कर तिर्दैन भनेकै छैन। व्यापारीले त कर तिर्नको लागि केही समय बढाइदियो भनेर भन्ने मात्रै हो। करै तिर्दैन त कुन चाहिँ व्यापारीले भन्छ र? कसैले पनि भनेको छैन। तर आजको भोलि चाहिँ हामी म्याद थपिदेऊ भनेर भने हो।
होइन, यो अवस्थामा तिर्न सक्दैनन्। अब 7 गते कि अहिले हामी आजका दिन 7 गते
सक्दैन, कुनै पनि त्यो 7 गतेभित्र त कसैले करै बुझाउन सक्दैन, कहाँबाट ल्याएर?
त्यसपछि के हुन्छ? 7 गतेसम्म व्यापारीले कर तिरेन भने राज्यले त कारवाही गर्छु भनेको छ। यो अवस्थामा के हुन सक्ला?
ए अब कारवाही गर्यो भन्दाखेरि अब यसको दुईवटा अप्सन छ कि एउटा व्यापारीहरू आन्दोलनमा उत्रिनु बाहेक अर्को विकल्प छैन, नम्बर 1। अब आन्दोलनको दुईवटा मोडल हुन्छ। एउटा मोडल भनेको चाहिँ सडकमा आएर सरकारको विरोध गर्ने, सम्पूर्ण जनताहरू सडकमा निक्लेर यो कर हामी तिर्न सक्दैनौँ भन्यो भने त्यसको लेजिटिमेसी भन्छ कि सरकारको पनि त लेजिटिमेसी त जनताबाट पाउने हो। जनताले नै आज दुई तिहाईको सरकार छ, दुई तिहाई जनता सरकार बाटोमा आएर तिमीले गरेको बेठिक छ भन्यो भने त त्यो सरकार सिधै गैर कानुनी भयो। एउटा यो भयो आन्दोलनको मोडल। अर्को चाहिँ के भन्छ, कानुनी मोडल भन्छौँ हामी। अब भोलि सरकारले जबरजस्ती तपाईँको भनौँ न कर निर्धारण गरेर पठायो भने हामी कहाँ आयकर ऐन छन्, मूल्यवृद्धि कर ऐन छन्, ती कानुनबाट कानुनी उपचार पाउने बाटोहरू छन्। हामी चाहिँ त्यसको पुनरावेदन गर्छौँ होइन, सर्वोच्चमा रिट हाल्छौँ होइन, त्यसपछि गएर चाहिँ सम्बन्धित कानुनी जे प्रक्रिया छ त्यो प्रक्रिया अवलम्बन गर्छौँ। त्योभन्दा बाहेक त अर्को विकल्पै छैन। यही दुईवटा विकल्प हो।
हस्, यहाँले यो अवस्थामा सरकारले गरेको निर्णयको विषयमा जानकारी दिनुभयो, यहाँ धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर, तपाईँलाई पनि मलाई बोलाएर दुई शब्द भन्ने मौका दिनुभयो, धन्यवाद सर।